एभ्रिवान, हामी चाहिँ अहिले कलेक्सन गर्दैखेरि यहाँनिर यति राम्रो भ्यू देख्यो है। सो मलाई यहाँको भ्यू तपाईँहरूसँग सेयर गर्नु मन लागेर मैले अलिकति क्याप्चर गरेको छु। सो तपाईँहरूलाई म देखाउने छु। Cameraman, come here. यति साह्रो दामी नजारा भइरहेछ है।
हामी चाहिँ मार्केट पनि आइपुगिसक्यो है। सो अब म चाहिँ डेलिभरी दिन जाँदैछु होइन। अनि आज चाहिँ हाट हो, सब्जीहरू लानुपर्ने हुन्छ, फ्रेस हुन्छ नि त हाटको विचारले सब्जी लान्छु होइन। हाम्रो चाहिँ अलमोस्ट आजको ड्युटी पनि सकिसकेको छ है। सो अहिले चाहिँ मार्केटमा काँक्राहरू उयोहरू पनि, काँक्रा मकैहरू पनि निस्किसकेको छ है। हाम्रो चाहिँ भर्खर थाङ्रा लाउँदैछ, कहिले हुने हो है। अनि हाम्रो गाउँघरमा चाहिँ ढिलो हुन्छ नि त, सो त्यसको उयोहरू रेटहरू पाउँदैन, त्यसको भाउहरू पाउँदैन ढिलो भएर चाहिँ। अहिले चाहिँ निस्किसकेको छ हाम्रो घरमा चाहिँ भर्खरै सुरुवात हुँदैछ काँक्रा मकैको। अनि दिदी पनि गरिसक्नु भयो होला सपिङ त। दिदी चाहिँ यहाँ सपिङ गर्नु हुँदै रहेछ हो। सक्नुभयो? आजको दिनमा चाहिँ एकदम फ्रेस पाउँछ सबैहरू। ल, फुटबल खेलाड भइसक्यो। ब्रेकफास्ट गर्नु लागि आइसकेका छौँ है। अन्त आज फेरि हाम्रो आन्टीले चाहिँ ब्रेकफास्ट बनाएर ल्याइदिनु भएको छ होइन।
Thank you so much, aunty.
Friends, हामी चाहिँ घर पनि आइपुगिसक्यौँ होइन। सो अब चाहिँ हामी चाहिँ यहाँनिर काम गर्दैछौँ। दिदीले चाहिँ यहाँनिर सब्जी केलाउनु हुँदैछ होइन।
अर्ग्यानिक फापरको साग खाने हो आज। म फापरको साग बनाउँछु आज।
फापर बनाउनु हुन्छ अरे।
मेरो चाहिँ सागभरिमा फेभरेट फापर, मेथी है, फेभरेट हुँदो।
यहाँ चाहिँ मेरो ड्युटीले पर्खिरहेको छ हो। यस्तै छ अब डेली ड्युटीहरू होइन। यहाँ चाहिँ मेरो कामले पर्खिरहेको छ। अनि यहाँ चाहिँ हाम्रो दिदीले ड्युटी सुरु गरिसक्नु भएको छ। अब चाहिँ निकै फिट एन्ड फाइन भइसक्नु भएको छ नि त अब चाहिँ।
अब दबाउनुको लागि चाहिँ भन्नु पऱ्यो नि अन्त। बिमार भयो भने पनि अब खाना बनाइदेऊ भन्दै आउँछ, के गर्नु?
के गर्नु अब, सबै एकैजनाले धुनु सक्दैन नि त होइन त साथीहरू, अब एकजना त चाहियो।
बिमार भएर सुतिरहेको हुन्छु, खाना पकाउनु भन्दै आउँछ।
त्यति साह्रो नभन्नु न।
अन्त म चाहिँ रुँदै उठेर खाना पकाउनु पर्छ।
है, सुन्नुहोस् है, कुराहरू चाहिँ अब पत्याउनु पर्ने हो कि होइन। उहाँ दिदीको साथी पनि त्यहाँ रुइरहेको छ हो।
बन्टु भाइ।
काम चाहिँ सकाउँदैन हो, यसरी रुमिरहेको छ है।
मेरो बन्टु भाइ हो।
दिदीको बन्टुले पर्खिरहेको छ यहाँनिर।
ल। My one and only बन्टु भाइ।
यो त फ्रेन्ड्स, मेरो पनि ड्युटी सुरु भयो अब चाहिँ हो। यसरी धुइधाइ गर्नुपर्ने हुन्छ, बाइसाइकलहरू पनि, किनभने पुरा गाडी बनाउँछ नि त। यिनीहरू चाहिँ सबै धुनुपर्ने हुन्छ।
अब कुनै हेर्नुपर्छ, काली नाच्छ कि कालीको केयरटेकर नाच्छ, काली नाच्छ कि कालीको केयरटेकर नाच्छ, अब भन्नु सक्दैन।
दुईजनै नाच्छ, काली पनि कालीको केयरटेकर पनि।
नाच्नु त पारा आउँछ, तर त्यो रिल्स भन्ने कुरा चाहिँ अलिक बुझेन हौ, के हो।
बुझेन होइन, मन पर्दैन।
अब केही छैन, एक दिन गरौँला त्यो पनि है साथीहरू। के छ र सिक्नुमा र गर्नुमा त होइन, गरौँला नि बिस्तारै सबै कुराहरू है, हतार छैन। जालसामा गएर चाहिँ एक दिन मजाले नाच्नु मन चाहिँ छ हौ, जालसामा हौ।
कहाँ गएर ल अहिले भरे आमाहरू आयो भने त घरमा कोही हुँदैन नि त।
जालसा भन्ने ठाउँ छ कि यस्तो दामी छ, टुरिस्ट प्लेस हो होइन। एक दिन तपाईँहरूलाई देखाउने छु। अनि त्यहाँ चाहिँ म पक्कै एउटा रिल्स बनाउँछु।
यहाँ हेर।
फ्रेन्ड्स, आजको लागि यति नै छ है, मेरो पनि कामहरू सकिसकेको छ होइन। सो अब चाहिँ मलाई नानी पढाउनु पर्ने हुन्छ। सो फेरि भोलि भेट्नेछौँ। Thank you for watching है। हाम्रो भिडियोलाई तपाईँहरूले यसरी माया दिनुभएको लागि तपाईँहरूलाई धन्यवाद दिन्छु होइन। अनि यसरी नै युट्युबमा पनि तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस् होला है। हामीले युट्युबहरूमा पनि है तपाईँहरूले हाम्रो भ्लगलाई फलो गर्नु सक्नुहुन्छ होइन। अनि तपाईँहरूले यसरी नै माया दिइराख्नु भएको छ है। तपाईँहरूको यो माया सपोर्टको लागि तपाईँहरूलाई धन्यवाद दिन्छु। सधैँभरि यसरी नै माया दिनुहोस् होला है। हाम्रो भ्लगलाई यसरी नै फलो गरिदिनुहोस्, भ्यू गरिदिनुहोस् भनेर म गरिराख्नु भएको छ है, तपाईँलाई धन्यवाद दिन्छु। अनि आजको लागि यति नै छ, फेरि भोलि भेट्नेछौँ। Okay, bye bye.